पूर्ण साथीहरूलाई दर्शन नमस्ते, दर्शन नमस्ते। टर्की, यो चाहिँ टर्की हो होइन, अलि सानो छ, ठुलोहरू पनि थियो, पहिले कति मऱ्यो होइन। कान चाहिँ बहुत ठुलो ठुलो हुँदो रहेछ यसको, हेर्नु त। कान त्यो त्यसको त्यो मुखमाथि चुच्चोमाथि पुरै लत्रिएर बसेको हुँदो रहेछ। एउटा दुईवटा, त्यहाँनिर एउटा पुरै घाम तापिरहेछ, जाडो महिनामा पनि जाडो भयो होला। अनि यो यहाँनिर यो जुन कराइरहेछ नि उसले, यो चाहिँ एकदम आवाज गर्छ। नेपालतिर हामी लौकाट भन्छौँ यसलाई होइन। यिनीहरू यो व्हाइट कलर पनि हुन्छ, कालो कलर पनि हुन्छ। लौकाट तित्रा चाहिँ अलि अलग जस्तो लाग्छ मलाई, तित्रा अर्को लौकाट भन्छ नेपालमा, गिनिया फल भन्छ इङ्ग्लिसमा चाहिँ। यो बहुत आवाज गर्छ तपाईँको, एकदमै आवाज गर्छ। भालेले उज्यालो अघि भइसक्यो भनिरहेछ। तर यहाँको यो कुखुराहरू चाहिँ लोकल हो होइन, तपाईँको खासै टेस्टी नहुँदो रहेछ क्या। अन्त टर्की यो कत्रो भने है, टाउको तल चाहिँ त्यो चुच्चोमाथि र त्यो कानदेखि तल चाहिँ कत्रो क्या यिनीहरूको है, हेर्नु त है, कत्रो झुन्ड्या है। ल हेर्नुहोस् ल, आमामा, चारवटा चाहिँ कति धेरैवटा थियो, मरे। त्यो सिजनल चेन्ज हुँदाखेरि त्यो अब हैजा भनिन्छ नेपालमा, त्यस्तै भएर मरेको थियो। हेर्नुहोस् है, ए मेरो भिडियो बनाउँदैछ भने त यिनीहरूलाई पनि थाहा भयो कि अब पुरै रमाएर नाचिरहेको जस्तो बा। यसलाई पछ्याउँछु ल, पछ्याउँदै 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 जान्छु ल यसलाई। यहाँ पुग्यो, दुईवटा त्यहाँ छ, दुईवटा ऊ पर छ हौ यहाँ। यो तपाईँको लौकाट चाहिँ बहुत आवाज गर्ने क्या, हेर्नुहोस् है। यो ओपन छ बाहिर चाहिँ, माथि अब छाना हालेको छ होइन। अब यो चाहिँ राति चाहिँ यो परत छ नि यो भित्र, त्यहाँभित्र गइहाल्छ, अनि त्यो डोर लगाउने काम हुन्छ रातिभित्र, दिउँसो बाहिर, दिउँसो चरनमा। अस्ट्रिच पनि छ होइन, अस्ट्रिच पनि म देखाउँछु ल एकछिनमा तपाईँहरूलाई। अस्ट्रिच पनि छ। यो टर्की भयो चारवटा। यो पहिले ठुलोहरू पनि थियो अलि, त्यो मऱ्यो क्या, मरेर फेरि यो इन्क्युबेटरबाट ह्याचिङ गरेर नयाँ बच्चाहरू बढेर यत्रो भयो। यिनीहरू पनि लगभग लगभग धेरै ठुलो हुन्न होला। गिनिया फलहरू हेर्नु त त्यो, यो चाहिँ त्यो गिनिया फल हो, यो लौकाट। ठ्याक्कै नेपालको गाउँ जस्तो इन्भाइरोमेन्ट छ होइन। अब सबै यिनीहरू भनेको अब यो चाहिँ अब पाल्ने चाहिँ नेपालमा जस्तै नै रहेछ। मैले यसमा हेर्दाखेरि नेपालमा पनि अब यो यस्तो कुराहरू पाल्दाखेरि अब औषधि युज हुन्छ होइन। अब यिनीहरूको खाना पनि अब त्यो अनुसारको भिटामिनयुक्त हुन्छ। अब यो टर्की चाहिँ नेपालमा त्यस्तो एक्स्ट्रा खाना दिएर भिटामिनयुक्त छुट्टै खाना दिएर पाल्दैन जस्तो लाग्छ। हेलो हजुर, ए भोलि हुन्छ। भोलि कति बजीतिर ड्राइभर पठाउँ त? त्यही ड्राइभर त 10-11 बज्छ होला। ए ल हुन्छ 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 ल धन्यवाद है। ल अब यो चाहिँ नेपालको हो भने चाहिँ तपाईँको हेर्नुहोस् है यति टेस्टी हुने है। मैले नि यहाँबाट लगेर एक दुईचोटि टेस्ट गरेको थिएँ, टेस्ट नआउँदो रहेछ क्या। नेपालको अब हावापानी नै राम्रो हुन्छ, अब यहाँको त्यही हो, हावापानी राम्रो हुन्न। अलिकति कुखुराहरू बढी छ है। त्यस पछाडि यो गिनिया फल छ क्या, यो चाहिँ एकदम ज्यादरो हुँदो रहेछ क्या यो लौकाट चाहिँ, नमर्ने पनि, अनि रोगहरू पनि नलाग्ने, रोगहरू नलागेपछि नमर्ने, अनि ह्याचिङ गर्दै हाल्दै, इन्क्युबेटरमा ह्याचिङ गर्दै हाल्दै यो चाहिँ निकै फैलिएको छ। यसले चाहिँ आवाज चाहिँ यसले चाहिँ तपाईँको बिहान चाहिँ नि तपाईँले यता नजिकमा हुँदाखेरि, यो एरियाको नजिकमा बस्नुहुन्छ भने चाहिँ बिहान चाहिँ तपाईँको अलार्म नलगाइ सुत्दा पनि यसले उठाइदिन्छ। पर यहाँ धुम्बा भन्छ, हामी त अब नर्मल्ली भेडा भन्छौँ, भेडा पनि छ। यिनीहरू फेरि एक नम्बर आँधो हुने रहेछ भेडाहरू है। हुन त भेडा जस्तो भनेर नेपालमा एउटा उखानै छ, एउटा भेडा अघि लागेर खाल्डोमा गयो भने अरू सबै भेडा पनि खाल्डोमै जान्छ अरे। त्यस्तो यिनीहरूको बानी पनि त्यस्तै हुँदो रहेछ कि। नेपालमा चाहिँ भेडा पाल्ने सिस्टम नेचुरली पाल्ने हो। नेचुरली पाल्दाखेरि अब अलि पहाडी भेगमा मात्रै भेडाहरू पाल्थे पहिले, अहिले त त्यस्तो सबै हट्दै गयो। यो टर्की कहाँ गयो उता? टर्की बाबु कहाँ गइस् रे? ऊ पर रहेछ टर्की बाबु, पर रहेछ, यहाँ रहेछ टर्की बाबु। अघि नाच्दै थिएँ है टर्की बाबुहरू, अहिले पर पर गएछ। म तपाईँलाई अस्ट्रिच पनि देखाउँछु ल तपाईँहरूलाई। पुरै भएको छ अब हेर्नु, हेर्न गएपछि। टर्की बाबु यहाँ आएछ, दुईवटा टर्की बाबु। यो चाहिँ राति दिउँसो नै बस्छ, ओपन गरिदिन्छ दिउँसो होइन बिहान, राति चाहिँ सबै यहाँ लिएर राख्छ यिनीहरूले। हेर्नु त पुरा यहाँ लिएर राख्छ क्या। ओ धुलो रहेछ यार, पुरा धुलो रहेछ हेर्नु त। अब यसरी यो केज बना हुन्छ होइन, यिनीहरूले चाहिँ यहाँ बस्ने अनि अन्डा पनि दिन्छ क्या यहाँ, बाहिरतिर पनि अन्डा दिन्छ। अब यिनीहरूले काम गर्नेहरूले बिहान बिहान पुरै टिपिरहेको हुन्छ, यहाँ पनि पुरै अन्डा दिने यो क्या सजिलो क्या बस्नको लागि, अन्डा दिनको लागि एकदम सजिलो हुन्छ। पानीको लागि त पाइपिङ गरिदिएको छ। यहाँ आयो हेर्नुहोस् त है टर्की, यो चाहिँ अझै बढ्छ है, यो टर्की अरे अस्ट्रिच है, यो चाहिँ अझै बढ्छ। बाहिर गएर लमक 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 एकदम फास्टेस्ट रनिङ हान्छ भनेर भन्छ है यो। बाबु राजा, तिम्रो फोटो खिच्छु ल बाबु राजा, नलजाऊ त, लजाउँछ कि क्या हौ मुला। ए त यार, यसको ढाड देखाइदियो त मलाई त यार। ओके, यो पनि 4-5 वटा छ, दुईवटा यहाँ छ होइन। आमामामा, पुरा आयो है, अर्को राजा आयो है यहीँ, अर्को राजा आयो। रोस्टरहरू चाहिँ पुरा हेर्नु त, पुरा रोस्टरहरू, पुरा रोस्टरहरू। यो पुरै पोथीहरू चाहिँ पुरा अलिक सानो सानो, भाले नि सानो सानै छ, सानो सानो कि अलिक यिनीहरूको साइज।
बाबु राजा दुईवटा आयो बाबु राजाहरू हो। के छ राजा? जा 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 जा। अँ अँ। अर्को हेर्नुहोस् यता छ। यो चाहिँ ह्याचिङ रुम हो होइन, यसको इन्ट्रान्स अर्कोपट्टि छ। म तपाईँहरूलाई पछि अर्को भिडियोमा ह्याचिङ इन्क्युबेटरमा ह्याचिङ कसरी गरिन्छ, के के गरिन्छ भनेर देखाउँछु ल। यिनीहरूले यो कुखुराहरूको चल्लाहरू सबै बच्चाहरू त्यहीँबाट ह्याचिङ गरेर निकाल्छ। यो अस्ट्रिचको योको त्यहीँबाट गर्छ क्या यिनीहरूले, गरेर ह्याचिङ गरेर अनि उत्पादन गर्छ। यो गिनिया फलहरू लौकाटहरू पनि पहिले 10-12वटा थियो, अहिले धेरै छ, 60-70वटा भयो होला पुरै ह्याचिङ गरेर। पुरै जे होस् के भन्छ नेपालमा, नेपाली राजनीतिमा भन्छ नि, समानुपातिक समावेशी भएर बसेको छ यिनीहरू। समानुपातिक समावेशी भएर बसेको छ। अस्ट्रिच, टर्की, लौकाट, कुखुरा सबै मिलेर बसेको छ। ल त साथीहरू आजलाई यति है, साथीहरू आजलाई यति, पछि अर्को भिडियोतिर भेटौँला। यसो च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अहिले अब सब्सक्राइबर छैन है, र पनि यसो एउटा मेमोरी पनि हुन्छ, भिडियो बनाउँदै हालौँ भन्ने हो है। ल आयो त बा, मलाई टोक्छ कि क्या उसले त। दाजुहरू कता लस्कर लागेर हिँड्यो दाजुहरू, ल ल ल ल हिँड्यो। अर्को दाजु पनि जाऊ जाऊ, अँ जाऊ। ल त साथीहरू आजलाई बिदा लिएँ है। सब्सक्राइब गरिदिनु होला है, च्यानललाई सपोर्ट गरिदिनु होला।